रिड्रोइङ वर्ल्ड्स बोर्डर भन्ने एउटा कन्सेप्ट छ। विश्वको नक्साहरू फेरि नयाँ ढङ्गले खिचिँदैछ। किन भनेदेखि पुराना नक्साहरू जुन देश देश छुटाउने, जुन राज्य राज्य छुटाउने पुराना नक्साहरू जुन छ त्यो बोर्डर थियो। बोर्डरमा वाल पनि लगाएको छ, फेन्स लगाएको छ, बोर्डरमा सेक्युरिटी गार्डहरू छ, होइन? जनताको मुभिबिलिटीलाई त्यसले रोकेको छ। जस्तै उदाहरणको लागि हाम्रै मिथिलाञ्चल भनेर जुन बनाएको छ त्यो मिथिलाञ्चलको भाग त भारत र नेपाल दुवै ठाउँमा परेको छ, भारतमा छ।
अझै ठुलो भाग त भारतमा छ।
भनेपछि त्यो मिथिलाञ्चलका जनता अब भारतीय र नेपाली भनेर तपाईँको विभाजित गरिदियो, बोर्डरले उसलाई अलग्याइदियो, पोलिटिकल म्यापले अलग्याइदियो।
पोलिटिकल म्यापले
भनेपछि त्यो अलग्याउँदाखेरि त्यहाँ त तपाईँको एउटा टेन्सन खडा भयो नि, द्वन्द्व सिर्जना भयो नि त। त्यो यो मोडर्न बोर्डरले द्वन्द्व सिर्जना गर्यो नि। त्यसले गर्दा यस्ता बोर्डरहरू अहिले द्वन्द्वको कारण बनेको हुनाले रिड्रोइङ वर्ल्ड बोर्डर, विश्वको नक्सा नै नयाँ ढङ्गले खिचिनुपर्छ भन्ने अवस्थामा छ। त्यो हुँदाखेरि एउटा सोल्युसन पोलिटिकल साइन्टिस्टहरूले दिएको छ। किनभने नेपाललाई भारतमा लगेर विलय गर्ने कुरो पनि भएन, भारत नेपालमा ल्याएर विलय गर्ने कुरो पनि भएन, बोर्डर समस्या पऱ्यो भनेर। भनेपछि उपाय के त भन्दाखेरि मिथिला जुन जनता छ, जो दुईटा देशमा विभाजित, मिथिला सभ्यताको जनता जो दुई देशको नागरिक भएर विभाजित भएको छ, उनीहरूलाई विशेष अधिकार दिने भनेको छ कि त्यो चाहिँ दिल्ली र काठमाडौँले सहमति गर्नु पर्यो।
मिथिला सभ्यता भनौँ न, जनता
उनीहरूलाई विशेष अधिकार दिएपछि
चाहे आउजाउमा होस्, चाहे चालचलन जुन तपाईँको आदान प्रदान गर्न होस्, चाहे चाडपर्व मनाउन होस्,
जे विवाहबारीदेखि सबै कुरामा त्यो गर्दा, किनभने यो मोडर्न बोर्डर आएको जम्मा जम्मी 60-70 वर्ष भयो, यसले फङ्सन गरेको युएन स्थापित पछि हो। जबकि मिथिला भनेको 3000 7000 वर्षदेखि त्यहाँ छ। भनेपछि 7000 वर्षदेखिको उसको जुन लाइफ वर्ल्ड छ नि, जीवन प्रणालीलाई यो 70 वर्षको बोर्डरले ध्वंस गरिदियो।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner Attic, an experience you won't forget. IT partner Smart Wealth Pro, Stock Market Simplified.